मल लिनका लागि किसानहरूको लाइन लागिरहेको छ। यो सहकारीमा मात्र होइन, चितवनका प्राय सहकारीहरू मल वितरण हुने भनेपछि किसानको यस्तै भिड लाग्ने गर्छ। गत वर्षदेखि किसानहरू मल लिनका लागि नागरिकता बोकेर लाइन लागिरहेका छन्। यो सहकारीको कुरा गर्ने हो भने किसानलाई सहज रूपमा मल वितरण गर्न सकियोस् भनेर एक वर्ष अगाडि मात्र स्थापना गरिएको थियो, तर सहकारीले नियमित रूपमा मल वितरण गर्न सकेको छैन।
पुष्पराज न्यौपाने।
मेरो बिल यहीँ है।
हामीले साह्रै नै किसानहरूलाई मल बिउको साह्रै कुराको अभाव भयो र हामीलाई त्यो खड्क्यो र प्रत्येक वार्डमा सरकारको नम्र अनुसार एक कुन्टा सहकारी कृषि सहकारी दर्ता गर्ने भने अनुरूप ब्रह्मपुरीमा भएकोबाट सहकारीमा धान्न नसकेको भएको हुँदा र हामीले त्यसैलाई मध्यनजर गरेर हामीले सहकारी खोल्यौँ, तर पर्याप्त मात्रामा हामीले कसैलाई पनि चिजहरू दिन सकेनौँ। दुर्भाग्य भन्नुपर्छ, सरकारले नै हामीलाई चिजहरू दिन सकेन, जहाँ कि आज हामीले 35 बोरा मल व्यवस्थित तरिकाले प्रत्येक हाम्रो शेर सदस्यहरूलाई हामीले नागरिकता हेरेर, शेर सदस्यको उपस्थितिमा नागरिकता हेरेर हामीले एकजनालाई 10 किलो दरले दिँदा पनि हाम्रो माग बढी भएको हुँदा हामीले माग पुर्याउन सकिरहेको अवस्था छैन।
के को लागि हो नि अहिले मल लिन?
यो भन्नाले कृषिको लागि।
मतलब के लगाउनु भएको छ बारीमा?
लगाउने भन्नाले मुसुरो,
मुसुरो,
जैघाँ, तरकारी, काउली, बन्दा, गाजर।
कति जमिनमा के के लगाउनु भएको भन्नु त?
लगाएको छु लगभग 10 कट्ठा जमिनमा सबै खेतीपाती गरेको छु।
मिक्स गरेर लगाउनु भएको?
मिक्स गरेर लगाएको छु।
चाहिने चाहिँ कति थियो?
चाहिने भन्दा चाहिने त मलाई चाहिएको थियो, एक बोरा चाहिएको थियो।
ए पाइएन?
पाइएन।
नागरिकता चाहियो, अनि त्यसपछि चाहिँ अब बिल काट्नुहुन्छ, अनि त्यस पैसा जम्मा गर्नु पर्यो, अनि सिरियल बाई फेरि बोलाउनुहुन्छ है नम्बर, अनि त्यसपछि बल्ल 10 किलो मल पाइयो। आवश्यक चाहिँ हामीलाई अहिले चाहिँ 15 किलो 20 किलो आवश्यक छ। अब पाइएको 10 किलो के भने त्यसैमा चित्त बुझाउनु पर्ने हुन्छ बाबु। अब भएदेखि त पाएदेखि त अहिले चाहिएको थियो, कसो गर्नु?
पाइँदैन।
पाइँदैन, पाइएको छैन। अब उपभोक्ताले बाँड्दाखेरि रामासाईमा 10 किलो पऱ्यो, 400 हामी उपभोक्ता छौँ। अब मलको धेरै सर्टेज छ यहाँ।
10 किलो मल अहिले ल र त्यो 15सम्म छर्नु छ, कहाँ छर्ने हो? छर्ने ठाउँै छैन। अब अनि पसाउन सकेको छैन। जै के काम त्यो राज्यले किन यस्तो व्यवस्था नगरेको? यस्तो कोरोना आएको बेलामा यसरी लाइन लाउनु 10 किलो मललाई लाइन लाउनु परेको हो। के गरेको राज्यले किन यस्तो गरेको हो, धोका दिएको जनतालाई? मैले भन्ने कुरा यही हो बाबु, यस्तो दुःख देखाएको छ सरकारले। अनि भोलि भोट माग्न आउँदाखेरि चाहिँ नि त्यतिखेर हामी पनि जवाफ दिनुपर्ने भयो।
त्यसभन्दा पहिला हामीले यहाँ गीतानगर साना किसान गरिबी निवारण कृषि सहकारी संस्थाबाट शाखाको रूपमा हामीले यहाँ टिपो राखेका थियौँ र वडावाइज रूपमा अब नेपाल सरकारको नीति हो अर्थात् चाहिँ नगरपालिकाको नीति हो, वडावाइज रूपमा चाहिँ अब 13 नम्बर वडामा चाहिँ राख्न नमिल्ने, हामी चाहिँ 6 नम्बर वडाको भनेर चाहिँ नदिएपछि हामीले त्यहाँ कृषि सहकारी संस्थाको एउटा स्थापना गऱ्यौँ। तैपनि हामीले अहिले मल पाएका छैनौँ। हामीले अरू बडो दुःख साथ अरू माध्यमबाट मात्रै हामीले चाहिँ भनौँ न अब अर्को सहकारीसित माध्यम गरेका छौँ, किनभने हाम्रो समय 2 वर्ष पुग्नु पर्ने रहेछ। र तैपनि अब हाम्रो 350 353जना सेयर सदस्यहरूलाई चाहिँ हामीले पर्याप्त रूपले मल दिन पनि सकेका छैनौँ र बडो अप्ठ्यारो परिरहेको छ। अब नेपाल सरकारले यो चाहिँ कृषकको लागि जुन दिनुपर्ने सुविधा र कृषकलाई मूल कुरा भनेको कृषकलाई मल बिउ हो, यसको चाहिँ पर्याप्तता गराइदिन भन्न म चाहिँ विनम्र आग्रह गर्छु।